안녕하세요। नमस्ते विद्यार्थी, यहाँलाई सोमाङ कोरियन भाषाको बेसिक कक्षामा स्वागत गर्न चाहन्छु। अहिले चाहिँ हामीहरूले अनलाइन मार्फत युट्युब मार्फत चाहिँ बेसिक कक्षाहरू लिइरहेका छौँ, जस अन्तर्गत चाहिँ यहाँले हेर्नुभयो भने आज हामी पाठ 3 मा आइपुगिसकेका छौँ। योभन्दा अगाडिको भिडियोहरू हजुरहरूले हेर्नुभएको छैन भने कृपया हेरेर अनि यो भिडियो हेर्नुभयो भने, यो क्लास लिनुभयो भने हजुरहरूले पक्कै पनि बुझ्नुहुनेछ। पाठ 1 पाठ 2 गर्दा गर्दै आज हामीहरू पाठ 3 मा आइसकेका छौँ। हामीले विगत 4 दिन पाठ 1 लाई हामीले 3 दिन लगाएका थियौँ, डे 1, डे 2 अनि डे 3, अनि पाठ 2 लाई 1 दिन गरेर आज हामीहरू पाठ 3 पाँचौँ दिनमा चाहिँ हामी आइसकेका छौँ। यो कक्षा सुरु गर्नुभन्दा अगाडि यहाँलाई अनुरोध गर्न चाहन्छु, कृपया यहाँलाई यो भिडियोले सहयोग भएको छ भने धेरैभन्दा धेरै लाइक अनि यसलाई सेयर अनि कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला। ल, यो पाठ पढ्नुभन्दा अगाडि हामीहरू सर्वप्रथम योभन्दा अगाडिको पाठहरूमा हामीले पढेको कुरालाई एकचोटि हेरेपछि अनि हामी यो पाठमा प्रवेश गर्नेछौँ। हामीले पाठ 1 अन्तर्गत के पढेका थियौँ त भन्दाखेरि हामीले पाठ 1 अन्तर्गत हामीले 3 दिन लगाएर हामीले के पढेका थियौँ त भन्दाखेरि हामीले कोरियन भाषाको लिपि हानगुल भन्दो रहेछ, कोरियन वर्णमाला होइन त, कोरियन क ख ग को बारेमा हामीले पढेका थियौँ। त्यतिखेर हामीले के के पढ्यौँ भन्दाखेरि कन्सोनेन्ट्स व्यञ्जन वर्ण, कोरियन व्यञ्जन वर्ण जुन कतिवटा हुने रहेछ, 19वटा हुने रहेछ। त्यसपछि भवेल्स स्वर वर्ण 21वटा हुने रहेछ, टोटल दुईवटा गरेर 40वटा हुने रहेछ। अनि यो 40वटालाई हामीले जोडजाड गरेर अनि हामीहरू वर्णमालाबाट अक्षर हुँदा हुँदै हामीहरू शब्दसम्म चाहिँ पुगिसकेका थियौँ। त्यसपछि अनि हामीले पाठ 2 मा के पढ्यौँ त भन्दाखेरि चौथो दिनमा हामीले पाठ 2 मा चाहिँ डे 4 मा चाहिँ फोर्थ डेमा, यो चाहिँ फर्स्टदेखि थर्ड डे भइहाल्यो। चौथो दिनमा चाहिँ हामीले योभन्दा अगाडिको पाठ, योभन्दा अगाडिको भिडियोमा चाहिँ हामीले फाच्छिम, फाच्छिम भनेको फाइनल कन्सोनेन्ट, कोरियन भाषामा चाहिँ शब्दहरू कसरी पनि निर्माण हुने रहेछन् भन्दाखेरि बायाँबाट दायाँतिर मात्र नभएर माथिबाट तलतिर पनि झर्छ र झर्दै गर्दाखेरि हामीहरू केही व्यञ्जन वर्णहरूलाई चाहिँ झुन्डाउनु पर्ने हुन्छ। झुन्डाउँदाखेरि तिनीहरूको उच्चारण आधा गरिन्छ नेपाली भाषाको अन्तिममा आएको जस्तै, अनि तिनीहरूको कुनै कुनै व्यञ्जन वर्ण कन्सोनेन्टको चाहिँ स्वर परिवर्तन हुन्छ भनेर हामीले फाच्छिम पढेका थियौँ। टोटल फाच्छिम 16वटा हुने रहेछ, त्यसलाई हामीले 7 भागमा चाहिँ विभाजन गरेर पढेका थियौँ भने आज हामीले पढ्न लागिरहेको पाठ 3 पनि यही पाठ 2 सँग अन्तर सम्बन्धित छ। यहाँ हेर्नुभयो भने पाठ 3 मा आज हामीले के पढ्दैछौँ त भन्दाखेरि यहाँ ख्यप फाच्छिम भनेर लेखाएको छ। यसलाई उच्चारण गर्न आएन भने यहाँनिर हेर्न सक्नुहुन्छ ख्यप फाच्छिम, नेपालीमा मैले यहाँ लेखिदिएको छु। ख्यप फाच्छिम भनेको के हो भने कोरियन भाषामा व्यञ्जन वर्णहरू झुन्डिने क्रममा झुन्डिने कुरालाई फाच्छिम भन्छ, तर एउटा मात्रै नभएर दुईवटासम्म झुन्डिन सक्छ। त्यसो भन्दै गर्दाखेरि फेरि 3वटा 4वटा झुन्डिन्छ भन्ने कुरा होइन, यहाँ गएर समाप्त हुन्छ, योभन्दा अझ तल हामीले झुन्डाउन मिल्दैन नियमअनुसार। यो पाठ पढिसकेपछि अब कोरियन भाषाको संरचना चाहिँ सबै सकियो। अब हजुरहरूले निश्चिन्त भएर रिडिङ गर्न सक्नुहुन्छ, कुनै पनि कोरियाली भाषाको किताब लिएर पढ्न सक्नुहुन्छ। अब तर त्यसको अर्थ के हो भन्ने कुरा चाहिँ अब हामीले बिस्तारै बिस्तारै कण्ठ गर्दै याद गर्दै जानुपर्ने हुन्छ। अब यो हो, आज हामी तेस्रो दिनमा चाहिँ ख्यप फाच्छिम अथवा अङ्ग्रेजी भाषामा डबल फाइनल कन्सोनेन्ट्स भनेको छ। यो माथिको शीर्षकले नै आज हामीले पढ्न लागिरहेको पाठ के को बारेमा हो भन्ने कुराको स्पष्ट जानकारी दिइरहेको छ। त्यही पाठ 2 सँगै सम्बन्धित छ, तर यसमा के थपिएको छ भने डबल लेखिएको छ। ख्यप, ख्यप भन्ने शब्दको अर्थ चाहिँ कोरियन भाषामा ख्यपछिदा, यसरी जोडिनु, समायोजन हुनु भन्ने कुरालाई चाहिँ जानकारी गराउँछ। यहाँ हामीले यहाँ देख्न सक्छौँ दुई दुईवटा यहाँ जोडिएर आएको छ। त्यसै कारणले गर्दाखेरि यसलाई चाहिँ डबल फाइनल कन्सोनेन्ट नेपालीमा यसो मिलाउँदाखेरि डबल अन्तिम व्यञ्जन वर्ण भनेर हामीले भन्न सक्छौँ। यसको परिभाषा हामीहरू एकचोटि हेरौँ। शब्दको तल झुन्डिएर आउने दुईवटा व्यञ्जन, योभन्दा अगाडि चाहिँ एउटा व्यञ्जन वर्ण थियो, त्यसलाई चाहिँ हामीले फाच्छिम भनेका थियौँ भने दुईवटा व्यञ्जन कन्सोनेन्ट्सलाई ख्यप फाच्छिम भनेर भनिन्छ भनेर यसको परिभाषा यहाँ दिएको छ। अब हामी यो पाठ सुरु गर्छौँ। त्यसो भए यो ख्यप फाच्छिम, यो डबल फाच्छिम चाहिँ कति प्रकारको हुन्छ भनेर यहाँले हेर्नुभयो भने टोटल जम्मा 11वटा हुन्छ र यो 11वटालाई चाहिँ 5 भागमा चाहिँ वर्गीकरण गरिएको हुन्छ, जुन अन्तर्गत हामीले यहाँ भाग भाग अनुसार हेर्न गइरहेका छौँ। पहिलो भाग फर्स्ट 1 नम्बरमा यहाँ हेर्नुभयो भने दुईवटा देख्न सक्नुहुन्छ, ग स र र ग आएको छ। ग स आए पनि र ग आए पनि त्यसको उच्चारण हामीले के गर्नुपर्छ भन्दाखेरि ग को उच्चारण हुन्छ र ग तल झुन्डेर आइसकेपछि हामीले क उच्चारण गर्नुपर्छ भन्ने कुरा त योभन्दा अगाडिको पाठमा नै हामीले सिकिसकेका छौँ। अब हामीले यहाँ एउटा उदाहरण देख्न सक्छौँ, यसलाई मैले अलिकति ठुलो बनाएँ। यहाँनिर हेर्नुभयो भने यहाँ मैले उदाहरण दुई दुईवटा उदाहरण लिएर आएको छु। यसको दुईवटा उदाहरण, ग स को दुईवटा उदाहरण यहाँ हामी देख्न सक्छौँ अनि र ग को दुईवटा उदाहरण हामी यहाँ देख्न सक्छौँ।
अब यस्तो अवस्थामा हामीले कसरी यो शब्दलाई उच्चारण गर्ने होला? हेर्नुहोस् त, ममा उ मो लागेको छ, तर ग पनि छ स पनि छ। अब फाछिमको नियमअनुसार एकचोटि हामीले फेरि सम्झिने हो भने ममा उ मो भएको थियो, ग तल झुन्डिँदाखेरि आदि क भएको थियो, स तल झुन्डिँदाखेरि त भएको थियो। अब यसको उच्चारण हामीले मुक्त गर्ने हो त अनौठो सुनिन्छ अनि हामीलाई बोल्न पनि गाह्रो हुन्छ। त्यसैले गर्दाखेरि यो कुरा बुझ्नको लागि हामीले यो ख्यप फाछिम डबल फाछिमको पाठ चाहिँ पढ्न जरुरत छ। अब यो पढ्दाखेरि सबैभन्दा सजिलो बुझ्ने तरिका भनेको के हो भने अल्फाबेटिकल अर्डर अनुसार हामी जानुपर्ने हुन्छ। वर्णमालाको क्रम अनुसार कोरियन भाषाको वर्णमालामा हामीले फेरि एकचोटि यहाँ म लेख्छु ग न द र म ब स अ ज छ ख थ फ र ह। यो हामीले पढिसकेका छौँ। यसैलाई अल्फाबेटिकल अर्डर भनेर भनेको वर्णमाला अनुसारको क्रम। हाम्रो क ख ग घ भने जस्तै कोरियन वर्णमालाको क्रम अनुसार हेर्नुभयो भने ग न द र म ब स हुँदा हुँदै हसम्म आउँछ भन्ने कुरा त हामीले पाठ 1मा पहिलो दोस्रो अनि तेस्रो दिनमा हामीले पढिसकेका छौँ। अब यहाँ हेर्नुभयो भने दुईवटा फाछिममा हेर्नुभयो भने ग स आएको छ, यहाँनिर र ग आएको छ, अगाडि पछाडिसँग सम्बन्धित छैन। यहाँनिर चाहिँ ग पहिला आएर स आएको छ, यसमा चाहिँ र अगाडि आएर अनि त्यसपछि ग अगाडि आएको छ। अब ग स अनुसार हेर्नुभयो भने ग अगाडि आउने भएकोले गर्दाखेरि यसको ग नै उच्चारण हुने भयो अनि ग तल झुन्डेर आउँदाखेरि क उच्चारण गर्नुपर्छ भन्ने कुरा त हामीले योभन्दा अगाडि फाछिमको च्याप्टरद्वारा पढिसकेका छौँ। अब यो र गको केसमा पनि हेर्नुभयो भने यो अगाडि पछाडिसँग सम्बन्धित छैन। र अगाडि भए पनि वर्णमालाको क्रमअनुसार हेर्नुभयो भने र पछाडि आउँछ, पहिला के आउँछ ग आउने भएकोले गर्दाखेरि ग स अथवा र ग जे आए पनि झुन्डेर आएको खण्डमा हामीले एउटाको उच्चारण गर्छौँ। त्यतिखेर हामीले के को उच्चारण गर्ने रहेछौँ भन्दाखेरि ग को उच्चारण गर्छौँ र ग तल झुन्डिँदाखेरि हामीले त्यसको उच्चारण क गर्नुपर्ने रहेछ भन्ने कुरा अब हामीले यहाँबाट थाहा पाउन सक्छौँ। ल यहाँ हेर्नुहोस् त, यहाँ यो शब्दको अर्थ चाहिँ भाग, नेपालीमा यसको अर्थ चाहिँ भाग आउने रहेछ। अङ्ग्रेजी भाषामा हेर्नुभयो भने सेयर पोर्सन, आफ्नो भाग भनेर भन्छौँ नि हामीले, त्यो भाग भन्न खोजेको। त्यसपछि यो शब्दलाई अब हामीले कसरी उच्चारण गर्ने हो त, भर्खर हामीले पढिहाल्यौँ। ममा ओ मो हुने रहेछ, त्यसपछि ग र स जे आए पनि हामीले ग को उच्चारण गर्छौँ र ग तल झुन्डेपछि हामीले मोक उच्चारण गर्नुपर्ने रहेछ। त्यसै कुरालाई मैले यतापट्टि ब्राकेटमा राखिदिएको छु, यो कोरियन शब्दहरू अनि त्यसको अर्थ भयो नेपालीमा। यतापट्टि चाहिँ प्रोनाउन्सिएसन, उच्चारण कसरी गर्ने भन्ने कुरा राखिएको छ। यहाँनिर देख्नुभएको यो यसलाई चाहिँ हामीले कोरियन भाषामा प्रोनाउन्सिएसन ब्राकेट भनिन्छ। यसरी लेख्यो भने चाहिँ गल्ती हुन्छ है। लेख्न चाहिँ यसरी लेख्नुपर्छ भाग भन्ने शब्दलाई, तर त्यसको उच्चारण चाहिँ हामी यसरी गर्छौँ भन्ने कुरालाई देखाउनको लागि यसलाई ब्राकेटभित्र हालिएको मात्रै हो। यसरी लेख्नुभयो भने फेरि व्याकरणमा यो अशुद्ध हुन्छ, यो मिल्दैन। लेख्न चाहिँ त्यसरी लेख्नु पर्यो, तर उच्चारण चाहिँ यसरी हामी गर्छौँ। ममा ओ मो, तल ग झुन्डिएपछि मोक उच्चारण हामी गर्छौँ। यो भयो। अब हामीले यो शब्दलाई कसरी उच्चारण गर्नुपर्ने रहेछ, मोक रहेछ। त्यसै गरी दुई दुईवटा एक्जाम्पल छ। यो ग सको दुईवटा उदाहरण हामी यहाँ देख्न सक्छौँ, र गको दुईवटा उदाहरण हामी यहाँ देख्न सक्छौँ। अनि होस भन्ने शब्द आएको छ। मानिसको होस उड्यो, होस छ कि छैन भनेर भन्छौँ नि हामी, त्यो शब्द हो। यसलाई यसरी लेखिँदो रहेछ। त्यसपछि कसरी यसलाई उच्चारण गर्ने होला त? यहाँ पछाडि भएको यो छङसिन भन्ने शब्दको अर्थ पनि एउटै हो, यो पर्यायवाची शब्द हो। त्यसपछि यसलाई हामीले उच्चारण कसरी गर्ने रहेछौँ त भन्दाखेरि यहाँ हेर्नुभयो भने नमा अ न भइहाल्यो, अनि ग स जे आए पनि हामीले क उच्चारण गर्नु पर्दाखेरि नक हुने रहेछ। कोरियन भाषामा चाहिँ यसरी उच्चारण गरिन्छ भनेर ब्राकेटमा हालेर देखाइएको छ न, अनि ग तल झुन्डेपछि क हुने भइहाल्यो, कोरियन वर्णमालामा नक भयो यसको उच्चारण। त्यसपछि अब हामीले एउटा सक्यो है, 11 मध्ये एउटा सक्यो, एक नम्बरमा दुईवटा पर्छ। अब र ग आयो भने पनि हामीले क नै उच्चारण गर्छौँ, जस्तो हामी यहाँ देख्न सक्छौँ दुईवटा उदाहरण। चिकनलाई, कुखुरालाई कोरियन भाषामा यसरी लेखिँदो रहेछ। अब यसलाई फेरि एकचोटि हामी चेक गरौँ, हामीले कसरी उच्चारण गर्थ्यौँ होला त यो पाठ नपढेको भए। दमा आ दा, अगाडि द आएपछि हामीले था भनेर सफ्ट त बनाउन जानेकै छौँ, अनि र तल झर्दाखेरि ल हुने भयो, अनि ग तल झर्दाखेरि क, थालक भनेर हामीले उच्चारण गर्ने हो रहेछ त भन्दाखेरि होइन रहेछ। हेर्नुहोस् त हामीले कसरी उच्चारण गर्नुपर्ने रहेछ त भन्दाखेरि कोरियन भाषामा चाहिँ यस्तो हुन्छ, नेपाली भाषामा द अगाडि आउँदा थ उच्चारण गर्न सिकाइने भएकोले थाक हुने रहेछ यसको उच्चारण, होइन। दालग, दालग भने पनि भएन, थाल्क भने पनि भएन, हामीले यसलाई थाक भनेर भन्नुपर्छ। किनभने यो नियम अनुसार ल साइनले बस्छ, गको मात्रै उच्चारण गरिन्छ, अनि दाक जस्तो हुन्छ उच्चारण, दाक हुने भयो। तर हामीलाई थाहा छ अगाडि द आउँदाखेरि हामीले थ अलिकति सफ्ट बनाउनुपर्छ, यसको उच्चारण चाहिँ थाक भयो भने राम्रो हुन्छ। त्यसपछि अब हामी चौथो उदाहरण हेरौँ।
यहाँ हेर्दाखेरि यो शब्दको अर्थ चाहिँ के हुने रहेछ भने सफा हुनु, हावा पानी मौसम सफा हुनुमा चाहिँ हामीले प्रायः यो शब्दको प्रयोग गर्छौँ। त्यसपछि यसलाई हामीले कसरी उच्चारण गर्ने होला त भन्दाखेरि यहाँ हामी देख्न सक्छौँ यसको उच्चारण यसरी गरिन्छ भनेर डिक्सनरी शब्दकोशमा हामी देख्न सक्छौँ। ममा आ मा भइहाल्यो, र र ग मध्ये एउटाको मात्रै उच्चारण गरिन्छ, गको उच्चारण गरिन्छ, ग तल झुन्डिँदाखेरि माक हुने भयो, अनि दमा आ दा हुनुपर्ने, तर अझै उच्चारणको नियमहरू केही बाँकी छन् जुनमा चाहिँ हामीले पढ्यो भने पछि थाहा पाउन सकिन्छ। यदि ग र द ठोकिँदाखेरि चाहिँ त उच्चारण आउने त्यस्तो नियम छ, त्यसको कुरा चाहिँ हामी पछि गर्छौँ। अहिलेलाई यहाँले माक्दा भनेर बुझ्नु भए पनि हुन्छ, तर अन्तिमसम्मको उच्चारण चाहिँ यसको माक्ता हुन्छ। डबलवालासँग डबलवाला ठोक्यो भने डबल उच्चारण हुन्छ भन्न खोजेको हो। कस्तो भन्न खोजेको भने हजुरहरूलाई थाहा छ यो गबाट क बनेको हुन्छ नि, डबल बनेको हुन्छ, दबाट त भन्दाखेरि यस्तो सिङ्गल सिङ्गलवाला ठोकियो भने पनि यो र यो ठोकिँदाखेरि पनि यसको डबल स्वर उच्चारण गर्ने त्यस्तो नियम छ। त्यसलाई चाहिँ अहिले हामीले ध्यान नदिउँ। अहिले हामीले चाहिँ माक्दा भन्नेसम्म पुग्नुभयो भने हजुरहरूले बुझ्नुभयो भन्ने अर्थ हो। पछि चाहिँ यसको उच्चारण माक्दा हुन्छ। ल, पहिलो समूह सक्यो। पाँचवटा समूहमध्ये पहिलो समूहमा ग स र र ग पर्ने रहेछ। ग स आए पनि र ग आए पनि हामीले के उच्चारण गर्नुपर्ने रहेछ त भन्दाखेरि क उच्चारण गर्नुपर्ने रहेछ। यसलाई फलो गर्नुभयो भने हुन्छ। 1 नम्बर, 2 नम्बर र 3 नम्बरसम्म यो लागू हुन्छ। 4 र 5 नम्बरमा चाहिँ यो लागू हुँदैन है। ल, त्यसपछि अब हामी दोस्रो समूहमा जाउँ। दोस्रो समूहमा चाहिँ न ज र न आएको रहेछ। न ज र न आउँदा हामीले के उच्चारण गर्नुपर्ने रहेछ भन्दाखेरि नको उच्चारण गर्नुपर्ने रहेछ। सेम त्यही एउटै रुल्स हो, ग न द र को रुल्स हो। अब यहाँ हेर्नुभयो भने ग न द र म ब हुँदै हुँदै के आउँछ त्यसपछि यहाँनिर ज पनि आउँछ हैन, ग न द र म ब स अ ज छ हुँदा हुँदै ह आउँछ। त्यसो भए हामीले यहाँ देख्न सक्छौँ न ज र न मध्ये सुरुमा के आउँछ, न आउँछ, ज लास्टमा आउँछ, अनि त्यसको अझै लास्टमा ह आइरहेको छ। त्यसै कारणले गर्दाखेरि यो पनि वर्णमालाको क्रमअनुसार मिल्छ। 1 नम्बर, 2 नम्बर, 3 नम्बरको रुल्स चाहिँ ठ्याक्कै अल्फाबेटिकल अर्डरमा हजुरहरूले सम्झाउनु भयो भने हुन्छ। त्यसो भए अब हामीले के उच्चारण गर्नुपर्ने रहेछ त भन्दाखेरि न उच्चारण गर्नुपर्ने रहेछ। न तल झुन्डिँदा न नै हुन्छ, गको जस्तो क हुँदैन भन्ने कुरा हामीले सिकिसकेका छौँ। ल, केही उदाहरणहरू हामीहरू हेरौँ। दुई दुईवटा उदाहरण छ यहाँ पनि। बस्नु भन्ने शब्दलाई कोरियन भाषामा यसरी लेखिँदो रहेछ। अब यसलाई हामीले कसरी उच्चारण गर्ने त? सामान्य हाम्रो पहिला बुझाइद्वारा हामीहरू हेरौँ। आ हुन्थ्यो, न तल झुन्डिँदाखेरि न नै हुन्थ्यो, ज तल झुन्डिँदाखेरि त हुन्छ भने हामीले सिकेका थियौँ। आन त दा भनेर यसरी उच्चारण गर्न सकिन्छ होला त यो शब्दलाई? सकिँदैन। त्यसै कारणले गर्दा यो पाठ आज हामी पढिरहेका छौँ। अब हामीले थाहा पाइसक्यौँ न ज र न जे आए पनि हामी नको मात्रै उच्चारण गर्छौँ, जको उच्चारण गर्दैनौँ। त्यति भएपछि अब हामी कहाँसम्म आइपुग्यौँ भने आन भन्ने शब्दसम्म आइपुगिसकेका छौँ। अब आन दा हुनुपर्ने, तर आन्ता भएको कारण चाहिँ मैले भने अघि जस्तो एउटा नियम छ, त्यो डबलवालामा डबलवाला ठोकिँदाखेरि चाहिँ त्योवाला स्वर आउँछ, त्यसको विषयमा अहिले हामी कुरा गर्दैनौँ। आन्दा अथवा आन्ता हुन्छ भनेर हजुरहरूले बुझ्नुभयो भने हुन्छ। यो पाठ पढ्नुको उद्देश्य भनेको दुईवटा आयो भने कुन चाहिँको उच्चारण गर्ने भन्ने कुरा त्यसमा फोकस छ है। ल, त्यसपछि अन्ता, यसो हात राख्नु अड्डाउनुलाई अन्ता राख्नु भनेर भनिन्छ। यसको उच्चारण पनि हामीले यहाँ हेर्दाखेरि के भइरहेको छ त भन्दाखेरि जको उच्चारण नगरेर अन्ता गरेर उच्चारण गरिएको छ। यी नेपालीमा मैले यहाँ लेखिदिएको छु, अन्ता भइहाल्यो। त्यसपछि अर्को छ नह आयो भने पनि हामी न नै उच्चारण गर्छौँ। जस्तै यो शब्द धेरै प्रयोग हुने शब्द हो कोरियन भाषामा, धेरै हुनु, धेरै भन्ने शब्द हामी धेरै नै प्रयोग गर्छौँ। त्यसपछि यसको उच्चारण हामी कसरी गर्छौँ त भन्दाखेरि ममा आ मा भइहाल्यो, न र ह झुन्डेपछि नको उच्चारण हामी गर्छौँ मान भयो। अनि यतापट्टि हेर्नुभयो भने यसको पनि मान्दा हुनुपर्ने, किन मान्था भइरहेको छ भने यो हको अहिले हामीले उच्चारण नगरे पनि यसपछिको पाठहरूमा हामी पढ्दै जान्छौँ। यदि यो ह दसँग ठोकिन्छ भने यसको स्वर चाहिँ मान्दाबाट मान्था हुन्छ। उच्चारणको नियमहरू अझै बाँकी छ है, सकिसकेको छैन। अहिले हामी चाहिँ अक्षर संरचनामा छौँ, डबल फाचीमा अहिले हामी पढिरहेका छौँ। यतातिर त्यति धेरै चिन्ता नगर्नुभयो भने हुन्छ, हामी फर्दर क्लासहरूमा पढ्छौँ। मान्दा भनेर बुझ्नुभयो भने पनि हुन्छ, तर यसपछि के हुँदै जान्छ भने ह र द ठोकिँदाखेरि थ भन्ने स्वर आउने भएकोले गर्दा यसको उच्चारण चाहिँ मान्था भएको हो। त्यसै गरी यो शब्दको अर्थ चाहिँ काट्नु, चुडाउनु, छोड्नु भनेको यो बानी छोड्नु हैन, धागो काट्नु, चुडाउनु भन्नेमा धेरै प्रयोग गर्छौँ हामीहरू। त्यसपछि यसको उच्चारण कसरी गर्ने हो त भन्दाखेरि कमा उ क, अब यसरी खुट्टा काट्नु भए पनि हुन्छ। अब मैले सजिलोको लागि यसरी कु गरिदिएको छु। अनि न र ह आयो भने एउटाको उच्चारण गर्छौँ हामी, आदि भइहाल्यो। अनि यसमा पनि सेम त्यही हो, यो यसमा ह र द ठोकिए जस्तै यसमा पनि ह र द ठोकिने भएकोले गर्दा यसको उच्चारण पनि थ हुने भएकोले कुन्था भएको। अहिले त्यता कन्फ्युज नहुनु भए हुन्छ।
अहिले यहाँले यसरी कुन्दा भनेर बुझ्नुभयो भने पनि केही फरक पर्दैन, अलिअलि गरेर हामीले थप्दै जाने हो क्या। एकैचोटि हामीले यो वाला पाठ पढ्यो भने केही पनि बुझ्दैनौँ। अब हामीले अर्को एउटा डबल फाचिमवाला पाठ पढ्दै जाँदाखेरि ए पछि गएर चाहिँ यो वाला नियम पनि रहेछ भनेर हजुरहरूले बुझ्नुभयो भने हुन्छ। यसको उच्चारण हामी कुन्था भनेर गर्छौँ है त। ल, आन्ता भनेको बस्नु रहेछ, लेख्दाखेरि आ न ज दा लेख्छ। अन्ता भनेको राख्नु रहेछ, लेख्दाखेरि चाहिँ अ न ज दा लेख्छ, तर उच्चारण हामी अन्ता गर्छौँ। अनि मान्था भनेको धेरै हुनु रहेछ, तर लेखाइमा डाइरेक्ट हेर्दा चाहिँ मान ह दा लेखिरहेको छ। अनि कुन्थाको पनि यसरी हामी उच्चारण कुन्था गर्ने रहेछौँ। यसरी दोस्रो समूह पनि समाप्त भएको छ। न ज र न आयो भने न उच्चारण गर्ने। अब हामी तेस्रो समूहमा जाँदैछौँ। तेस्रो समूहमा अलिकति धेरै छ, हेर्नुभयो भने र ब र स र थ र रह छ। यो पनि 3 नम्बर समूहमा पनि अल्फाबेटिकल अर्डर अनुसार नै हामीहरू चल्छौँ है। ल, यसलाई पनि यहाँ हेऱ्यो भने हामी बिस्तारै बिस्तारै पढ्दै जाउँ। सेम त्यही कुरा हो, ग न द र म ब स अ ज छ ख थ फ र ह। अब यहाँ पनि देख्न सक्नुहुन्छ र ब र स र थ र आएको छ हैन। यहाँ ब यहाँ आएको छ, स यहाँ आएको छ, त्यसपछि थ यहाँनिर आएको छ, ह यहाँ आएको छ। सुरुमा र आउने भएकोले गर्दाखेरि हामी सबैको उच्चारण र नै गर्छौँ र र तल झुन्डिसकेपछि फाछिमको रूपमा आइसकेपछि हामीले त्यसको उच्चारण ल गर्छौँ भनेर हामीले सिकिसकेका छौँ। ल, मैले यहाँ केही उदाहरणहरू ल्याएको छु। सुरुमा हामी यसको हेरौँ, र बको हेरौँ। र ब आयो भने हामी के उच्चारण गर्छौँ त भन्दाखेरि ल उच्चारण गर्छौँ। यहाँले सिस्टम बुझिसक्नुभयो, म अब अलिकति फास्ट जान्छु। नमा न भइहाल्यो, दुईवटा आएपछि बको उच्चारण हुँदैन, लको मात्रै उच्चारण हुने भयो, नल हुने भयो है। अनि ब र द ठोकेपछि यहाँ पनि तमा परिणत हुन्छ। यसको उच्चारण नभए पनि पछाडि केही यसको अर्को एउटा रुल्स छ, त्यसमा ठोकिँदाखेरि स्वर परिवर्तन हुने चाहिँ हुन्छ है। अहिले यसको उच्चारण चाहिँ भइरहेको छैन, तर यसले यसमा ठोकिँदाखेरि यसको दाको उच्चारण चाहिँ नलता बनाइदिन्छ पछि गएर। अहिले यसलाई चाहिँ हामीले चाहिँ नलदासम्म बुझ्नुभयो भने हुन्छ। एक स्टेप यसको फेरि उच्चारण चेन्ज भएर नलता हुन्छ। जे होस्, हामी यो बको उच्चारण चाहिँ गर्दैनौँ, तर बले यो दलाई ठोकाउँदाखेरि त बनाइदिन्छ। त्यसको रुल्स हामी अर्को पाठमा पढ्छौँ। ल, नलता भनेको फराकिलो हुनु, फराकिलो छ भनेर हामीले प्रयोग गर्नु पर्यो भने चाहिँ नलता भन्ने क्रियालाई प्रयोग गर्नुपर्ने हुन्छ। त्यसपछि अर्को एउटा उदाहरण आएको छ, यहाँ हेर्नुभयो भने यो भनेको कोरियन भाषामा 8, नम्बर 8 भन्ने कुरा हो। कसरी यसलाई हामी उच्चारण गर्न सक्छौँ त भन्दाखेरि यो आएको छ, यो भइहाल्यो। त्यसपछि यहाँ हेर्नुभयो भने दमा अ the अनि ल र ब भए पनि हामीले बको उच्चारण नगर्ने भएकोले गर्दा यहाँ निकालिएको छ, यदल भयो है। बुझ्नुभयो नि, यदल। य लेख्दाखेरि चाहिँ यदल ब लेख्छ, तर उच्चारण चाहिँ यदल मात्रै गरिन्छ 8को। त्यसै गरी अब हामी एउटा चाहिँ यसमा अपवादको परेको छ, यहाँले यो चाहिँ सार्न सक्नुहुन्छ। यो यही नियमभित्रको हो, तर यसको चाहिँ अपवादमा पर्छ, त्यसैले मैले रातो लगाइदिएको छु। अब बमा आ बा हुन्छ, अनि अगाडि आउँदाखेरि उच्चारण गर्दाखेरि फा हुने भयो। यसको पनि हामीले ल उच्चारण गर्नुपर्ने, तर यो एउटाको चाहिँ ल बको नियमभित्र पनि अपवाद भएर हामी यो उच्चारण नगरेर यो पछाडिको उच्चारण गर्छौँ। अनि तल झुन्डिँदाखेरि ब तल झुन्डिँदाखेरि प हुने भयो, अनि यो ब र द ठोकिँदाखेरि दको उच्चारण त हुने भएर फाप्ता हुन्छ यसको उच्चारण चाहिँ। यो चाहिँ हजुरहरूले ध्यान दिनुहोला। त्यो किन त्यस्तो भएको हो भने मैले अलिकति जानकारी दिएँ ल। यो ग द ब ज, यदि यो ग द ब ज एक आपसमा ठोकिन्छ भने यो योसँगै ठोकिनुपर्छ भन्ने छैन, यसरी जुनसँग ठोकिन पनि सक्छ। यो द यसरी ठोकिन सक्छ। यसरी ठोकिँदाखेरि उच्चारणहरू चाहिँ यसरी क त अनि प अनि चमा कन्भर्ट हुन्छ कि, त्यसैले गर्दा त्यस्तो उच्चारण गरिएको। जस्तै यहाँनिर हेर्नुभयो भने यो ब छ नि, यो ब यो दमा ठोकिँदाखेरि त उच्चारण भएको। यसको बारेमा विस्तृत रूपमा यही पाठमा म बुझाउँछु। तर यो एउटा शब्द खुट्टाले किल्चिनु भन्ने शब्दको चाहिँ हामीले फाल्दा, यसलाई पनि हामीले यसरी फाल्ता नगरिकन फाप्ता गर्छौँ। यो अपवादमा पर्छ, यो हजुरहरूले नोट गरेर राख्नुहोला है। ल, त्यसपछि अब हामी जाउँ रसमा जाउँ। रसको पनि तीनवटा उदाहरण हामी देख्न सक्छौँ है। के के रहेछ हामीहरू हेरौँ। रस आयो भने पनि के उच्चारण गर्ने हो, यो तीनवटा र नै उच्चारण गर्ने हो, जुनलाई हामी झुन्डिँदाखेरि ल उच्चारण गर्छौँ। अब यहाँ हेर्दाखेरि यो शब्दको अर्थ चाहिँ बच्चाको पहिलो जन्मदिनलाई चाहिँ कोरियन भाषामा यसरी भन्छ। अब यहाँ पनि हेर्नुभयो भने दमा ओ दो भइहाल्यो, अगाडि द आएपछि थो हुने भयो, ल छ स छ, थोल त भनेर उच्चारण गर्ने कि कसरी उच्चारण गर्ने त भन्दाखेरि सलाई साइलेन्ट बनाइदिने, यसको पनि सलाई साइलेन्ट, यसको पनि सलाई साइलेन्ट गरेपछि यसको उच्चारण यसरी थोल हुन्छ। कोरियन भाषामा चाहिँ यसरी नै लेखेको हुन्छ डिक्सनरीमा, तर अब हामीले बुझ्नु पर्यो अगाडि आएपछि सफ्ट बनाउँदाखेरि यसको उच्चारण नेपालीमा थोल जस्तो सुनिने भएर बच्चाको पहिलो जन्मदिन। लेख्दाखेरि चाहिँ यसरी लेखिन्छ। हिजो आज चाहिँ यसरी लेख्ने चलन पनि छ, सको खासै प्रयोग नदेखिएको कारणले गर्दाखेरि, किनभने अब उच्चारण जसरी थोल आएपछि त्यो स निकालिदिउँ भनेर अहिलेको व्याकरणले चाहिँ यो दुइटैलाई मान्यता दिन्छ, अझ यसको बढी प्रयोग हुन्छ। जे होस् सको उच्चारण आउँदैन भन्न सिकाउन खोजेको हो। खोलालाई हेर्नुहोस् त के लेखेको छ, ममा उ मूल भइहाल्यो, ममा उ मु, तल ल झुन्डिँदा मूल, अनि गमा ओ गो, अनि ल र स छ तर सको हामी उच्चारण गर्दा मूलगोल भइरहेछ। मूलगोल भनेको खोला। लेख्ने बेलामा चाहिँ हामीले मूलगोल त लेख्नु पर्यो हैन। अङ्ग्रेजी भाषामा हामी KNIFE लेख्छौँ, तर उच्चारण त हामी कनाइफ गर्दैनौँ, नाइफ गर्छौँ, त्यो भने जस्तै हो। त्यसै गरेर सिङ्गल माइन्ड, एकाग्रता, एउटा काम गरेपछि गरे गरे हुने खालको व्यक्तिलाई चाहिँ यो भाषा, यो शब्दको प्रयोग गरिन्छ। कसरी यसलाई हामीले उच्चारण गर्ने होला? यो ओमा वे, वे भइहाल्यो, गमा ओ गो, अनि सलाई उच्चारण नगरेपछि वे गोल। वे गोल भनेको एकतर्फी मात्रै विचार गर्ने मानिस, एउटा काम मात्रै राम्रोसँग गर्ने मानिस, सिङ्गल माइन्डेड पर्सनलाई हामीले वे गोल भनेर भन्छौँ। यसरी बुझ्नुभयो भने हुन्छ। ल, यो पनि सक्यो। त्यसपछि तेस्रो नम्बरमा रथ आएको छ। रथ आयो भने पनि त्यही हो, हामी लको मात्रै उच्चारण गर्छौँ। यहाँ हेर्दाखेरि मैले केही उदाहरणहरू यहाँ पनि लिएर आएको छु हैन, ल उच्चारण गर्छौँ हामी। ल हेर्नुहोस् त, यो भनेको चाट्नु रहेछ हैन, लिक गर्नु, चाट्नु। कसरी हामीले यसको उच्चारण गर्छौँ? हमा आ, हा भयो, ल र थ झुन्डेको छ, थको हामी उच्चारण गर्दैनौँ, ल ले ल भइहाल्यो। अनि यसको पनि थ र द ठोकिएर त उच्चारण हुने नियम छ, अघिकोसँग उस्तै उस्तै नियम हो। अलि हाल्ता भनेर बुझ्नुभयो भने हुन्छ, होइन मैले बुझिनँ हौ भन्दाखेरि यहाँले हाल्दा भन्नुभयो भने पनि केही छैन। यो पाठ पढाउनुको उद्देश्य चाहिँ हजुरहरूले बुझ्नुभयो भन्ने कुरा हो है त। हाल्ता भनेको चाट्नु भन्ने अर्थ हो। त्यसपछि अर्को छ हुल्ता भन्ने शब्द रहेको छ, जसको अर्थ चाहिँ हेर्नु, छिल्नु, बोक्रा छिल्नु भन्ने त्यस्तो अर्थ आउँछ। हमा उ हु भइहाल्यो, र र थ झुन्डै दुई एउटै झुन्डेको छ, हामी लको मात्रै उच्चारण गर्छौँ। अनि त्यो थ र दलाई पनि यहाँनिर फेरि यो दुईवटा मिलेर त बनाइदिन्छ, यसलाई हामीले यसलाई दालाई ता भन्नुपर्ने हुन्छ। ल, हुल्ता, हुल्ता भनेको हेर्नु भन्ने अर्थ पनि आउँछ भने यस्तो केही दानाहरूको बोक्रा छोडाउनुलाई पनि छिल्नु भन्ने शब्दको पनि हामी प्रयोग गर्छौँ। त्यसपछि अब आएको छ अर्को र र ह। र र ह आयो भने पनि सेम एउटै रुल्स हो, हामी लकै उच्चारण गर्छौँ। केही इक्जाम्पलहरू हामी देख्न सक्छौँ। पुवाल पार्नुलाई कोरियन भाषामा यसरी लेख्ने रहेछ। अब कसरी हामीले त्यसको उच्चारण गर्छौँ त भन्दाखेरि तमा उ तु, अनि ल र ह मध्ये एउटाको मात्रै उच्चारण गर्छौँ हामी, लको तुल भयो। तर यसमा पनि के भइदिन्छ भने यो ह र द ठोकिँदाखेरि उच्चारण चाहिँ थमा चेन्ज हुने भएर तुल्था भनेर भन्छौँ हामी। लेख्ने बेलामा चाहिँ तु ल ह दा लेख्छौँ, उच्चारण चाहिँ तुल्था लेख्छौँ। तर यो पाठ पढ्नुहुने विद्यार्थीले तुल्दा भन्नुभयो पनि यतिसम्म चाहिँ बुझ्नुभयो भन्ने कुरा हो। अर्को पाठमा गइसकेपछि हसँग द ठोकिँदाखेरि दको उच्चारण थ हुने रहेछ भन्ने कुरा हामीले पढ्नेछौँ। पुवाल पार्नु भन्ने कुरा हो। त्यसपछि उमाल्नु भन्ने शब्दलाई यसरी लेखिने रहेछ। यसको उच्चारण कस्तो आउँछ होला? कमा उ कु, नेपालीमा कु लेखेँ मैले, ल र मध्ये हलाई हटाइयो, ल राखिएको छ। यो उच्चारण मात्रै हो, यसरी लेखेँ भने फेरि गल्ती हुन्छ, त्यसरी नै लेख्नुपर्छ। कुल भयो, अनि ह र द यसको पनि सेम हो, यो ह र द ठोकिएर थ हुन्छ, कुल्था हुन्छ, अथवा यहाँसम्म आइपुग्दा हामीले यसलाई कुल्दा भन्न सक्छौँ, पछि हामीले कुल्था भन्नुपर्छ। कुल्था भनेको उमाल्नु, पानी उमाल्नु, यस्तोलाई हामीले कुल्था भनेर भन्न सक्छौँ। त्यसपछि तेस्रो नम्बरको यो पनि सक्यो। कतिवटा परेको रहेछ हेर्नुहोस् त, चारवटा परेको रहेछ। एक नम्बरमा दुईवटा, दुई नम्बरमा दुईवटा, अनि तिन नम्बरमा चारवटा गरेपछि कति भयो? 4 6 2 8वटा भयो। 8वटा हामीले पढिसकेका छौँ। अब हामी 4 र 5 नम्बरको नियममा जाउँ। 4 नम्बरको नियममा एउटा रहेछ, 5 नम्बरको नियममा चाहिँ दुईवटा छ। टोटल गरेर 9 र 2ले 11वटा हुन्छ। ल, अब हामी 4 नम्बरमा आइपुगिसकेका छौँ। 4 नम्बरमा हेर्नुभयो भने र र म देख्न सक्नुहुन्छ। र म आयो भने हामी एउटाको मात्रै उच्चारण गर्छौँ, मको उच्चारण गर्ने रहेछ। तर यहाँदेखि चाहिँ अल्फाबेटिकल अर्डर, वर्णमालाको क्रमअनुसार हुँदैन। यहाँ हेर्नुहोस् त, ग न द र म, यति भयो भने हामीलाई पुग्छ। अब यहाँ र म सँगसँगै आएको छ। पहिला के आउँछ? एक नम्बरमा र आउँछ, दुई नम्बरमा म आउँछ। यदि यो अर्डर अनुसार जाने हो भने त यसको उच्चारण त ल हुनुपर्ने, होइन त, किनभने ल अगाडि आउँछ नि त, तर होइन, यसलाई चाहिँ हामीले म उच्चारण गर्छौँ। त्यसैले 4 नम्बरको र 5 नम्बरको नियममा चाहिँ अब यो अल्फाबेटिकल अर्डरले काम गर्दैन, यसलाई चाहिँ हामीले याद गर्नुपर्ने, कण्ठ गर्नुपर्ने हुन्छ। ल म आयो भने हामी म उच्चारण गर्छौँ। जस्तै यहाँ हेर्नुभयो भने यो शब्द आइरहेको छ, 4वटा इक्जाम्पल छ यहाँनिर। कसरी उच्चारण गर्ने त? यो भनेको जवान हुनु, यङ हुनु भन्ने अर्थ हो। कसरी हामी उच्चारण गर्ने रहेछौँ त भन्दाखेरि यहाँ हेर्नुभयो भने जम लेखिरहेछ, अब ज अगाडि आउँदा हामी छ भन्छौँ, छम भइहाल्यो। ल र म आयो भने म उच्चारण गर्ने, किनभने ल साइलेन्ट बस्दिन्छ, यसको पनि ल साइलेन्ट बसिरहेको छ, मको मात्रै उच्चारण छम। दा हुनुपर्ने, म र द ठोकेर यसको उच्चारण पनि ता सुनिन्छ। अहिलेको लागि यहाँले छम दा बुझ्नुभयो भने हुन्छ, पछि क्षमता हुने त्यस्तो नियम भएकोले गर्दाखेरि यसको उच्चारण क्षमता भएको, क्षमता भनेको जवान हुनु भन्ने अर्थ हो। त्यसै गरी 2 नम्बरमा आएको छ उसिन्नु, आलु उसिन्नु, अन्डा उसिन्नु होइन। यसलाई चाहिँ हामीले कसरी उच्चारण गर्ने होला त? समा आ सा, तल म झुन्डिँदाखेरि साम भइहाल्यो, अनि दा हुनुपर्ने, म र द ठोकिँदा यसको पनि त हुने भएकोले गर्दा यसलाई हामीले सामदा भन्नुभयो भने ठिक छ, पछि चाहिँ हामीले सामता भन्नुपर्ने हुन्छ। हेर्नुहोस् त, लेख्दाखेरि सा ल म दा हुँदा हुँदा उच्चारण सामदा हुँदै हुँदै उच्चारण सामतासम्म हामी आइपुगेका छौँ। त्यसपछि अर्को शब्दको अर्थ छ, यो शब्दको अर्थ चाहिँ के हुन्छ भने स्वरूपमा मिल्नु। जस्तै बुबा आमा र छोराछोरी उस्तै उस्तै हुन्छ नि, त्यस्तो बेलामा प्रयोग गरिन्छ। यसलाई चाहिँ यसरी लेखिँदो रहेछ। यसको उच्चारण हामी कसरी गर्छौँ? दमा आ दा, अनि ल मध्ये एउटाको मात्र उच्चारण गर्ने भएपछि मको उच्चारण गरिने भयो। दामको सट्टामा अब हामीले थाम भन्नु पर्यो, द अगाडि आएपछि, अनि यसको पनि म र द ठोकिएपछि त हुने भएर यसलाई हामीले थामता भन्नु पर्यो। कसैले थाम्दा भनेर भन्नुभयो भने पनि यहाँसम्म चाहिँ बुझ्नुभयो भन्ने कुरा हामी बुझ्छौँ। यसको उच्चारण पनि थाम्ता हुने भयो। त्यसपछि अर्को शब्द आएको छ जसको अर्थ सर्नु, फैलनु, जस्तो रुगा फैलनु, यस्तो अर्थमा हामीहरू प्रयोग गर्छौँ। यहाँ हेर्नुभयो भने त्यसको उच्चारण पनि ओम भइहाल्यो होइन, ल हटेपछि अनि म र दले गर्दा ता हुने भयो, ओमता। ओमता भनेको सर्नु भयो, ओमदा हुँदै हुँदै ओमता भएको हो हुन चाहिँ। ल, यहाँसम्म हामीले बुझ्नुपर्ने हुन्छ। यसरी चौथो नम्बरको पनि हामीले सक्यौँ। 9वटा त हामीले पढिसक्यौँ, अब बाँकी 2वटा छ, त्यहाँ पनि हामी जाउँ। र पाँचौँ नम्बरमा हेर्नुभयो भने र फ र बस आएको छ। यसमा पनि सेम हो, यसमा पनि अल्फाबेटिकल अर्डर अनुसार फलो हुँदैन, यसमा चाहिँ हुन्छ, यसमा चाहिँ हुँदैन। किन सँगै राखिएको भने यो एउटै क्याटेगोरीमा पर्ने भएकोले गर्दा सँगै राखिएको हो। लास्टमा म फेरि समरी गर्दाखेरि म हजुरहरूलाई भनिदिइहाल्छु। ग न द र म ब स अ ज छ ख थ फ, यहाँसम्म भयो भने हामीलाई पुग्छ है। र फ आएको छ, यहाँ र र फ आएको छ। र फ आयो भने पनि हामीहरू र अगाडि भए पनि प उच्चारण गर्छौँ। यो ब र समा चाहिँ मिल्छ, फेरि ब अगाडि आउने भएकोले गर्दाखेरि बकै उच्चारण गर्ने भनेर त्यसरी बुझ्नुभयो भने पनि हुन्छ। लास्टमा म ट्रिक दिन्छु, के छ भने त्यो ट्रिक चाहिँ र फ र अघि हामीले पढेको र म बाहेक चाहिँ सबै यो अल्फाबेटिकल अर्डर वर्णमालाको क्रमअनुसार बुझ्न सकिन्छ। दुईवटामा मात्रै लाग्दैन क्या। यहाँ आएको यो र फ अनि अघि हामीले 4 नम्बरमा पढेको र म, यसको मात्रै उल्टो हुन्छ, अरू बाँकी 9वटाको यही सिक्वेन्स अनुसार चाहिँ ठ्याक्कै फलो गर्छ, त्यही नै हो है त। ल हामीहरू हेरौँ, यो लास्ट इक्जाम्पल आएको छ। यो भनेको कविता पढ्नु भन्ने कुरामा हामी प्रयोग गर्छौँ, पढ्नु नै हो, तर यसो राइमिङ निकालेर आवाज निकालेर पढ्नुलाई चाहिँ यो शब्द भनिन्छ। त्यसपछि यसलाई हामीले कसरी उच्चारण गर्ने रहेछ त? र फ र ब स आयो भने ब उच्चारण गर्नुपर्छ भनेर यहाँ भनिएको छ होइन त। अब हेर्नुभयो भने उ उ भइहाल्यो, र फ आएकोले गर्दा हामीले ब उच्चारण गर्छौँ, ब तल झुन्डिँदाखेरि उ प हुने भयो, अनि फ र दले गर्दाखेरि यसको उच्चारण पनि उप्ता हुन्छ। यसलाई हामी उप्ता भन्छौँ। चिन्ता गर्नु पर्दैन, यो शब्द धेरै प्रयोग हुँदैन, यो दुईवटा चाहिँ बढी प्रयोग हुन्छ। यो र फ चाहिँ त्यति प्रयोग हुँदैन है, एक्जाम्पल पनि यसको धेरै गाह्रो गरेर खोजेर लिएर आइएको, त्यति प्रयोग हुँदैन, हामीले प्रयोग गर्दैनौँ इपिएसको बुकमा एडभान्सहरूमा, तैपनि प्रयोग गरिहाल्यो भने पनि यहाँले देखिहाल्नुभयो यसको उच्चारण चाहिँ हामीले उप्ता गर्नुपर्ने हुन्छ। त्यसपछि अर्को आउँछ बसको, हेरौँ हामी दुईवटा उदाहरण यहाँ दिएको छ। नहुनु, छैन भन्ने बेलामा हामी यसको प्रयोग गर्छौँ। कसरी उच्चारण गर्ने त भन्दाखेरि अ भइहाल्यो, बस आएपछि एउटाको मात्रै हामी उच्चारण गर्छौँ, बको उच्चारण गर्ने भयो, ब तल झुन्डिँदाखेरि प हुने भयो, अप हुने भयो। यो ब र द ठोकिँदाखेरि के हुन्छ भने त स्वर आउँछ। अघि मैले भने नि ग द ब ज, यदि ग द ब ज एक आपसमा ठोकिन्छ भने के हुन्छ भने त्यसको डबल स्वर हुन्छ। जस्तै यहाँ चाहिँ ब चाहिँ जसँग ठोकियो भने जको उच्चारण च आउने हुन्छ, अप्ता।
अप्ता भनेको नहुनु। हामीले उच्चारण अपदा गर्दैनौँ, अपदा हुँदै हुँदै अप्ता हामी उच्चारण गर्छौँ। त्यसपछि यो अन्तिम उदाहरण आएको छ, यसको अर्थ चाहिँ मूल्य, भाउ भन्ने हुने रहेछ। कसरी हामी यसलाई उच्चारण गर्छौँ भने गमा आ गा अनि सलाई हटाएपछि ब मात्रै रहने भयो, गाप हुने भयो, अगाडि ग आउँदाखेरि ख उच्चारण गर्नुपर्छ, खाप भनेर हामीले सिकिसकेका छौँ। खाप यसको उच्चारण भयो। यसरी आज हामीले पढेको कुरा के हो भन्दाखेरि आज हामीले डबल फाइनल कन्सोनेन्ट पढ्यौँ। एकदमै गाह्रो च्याप्टर यो छैन। कसरी उच्चारण गर्ने, यदि दुईवटा कन्सोनेन्टहरू हैन, दुईवटा फाचिमसँगै आएको अवस्थामा हामीले कसरी प्रोनाउन्सिएसन उच्चारण गर्ने भन्ने कुरा सिक्नको लागि मात्रै आजको पाठ हामीले पढिसकेका थियौँ। अघि नै मैले भनिसकेँ, सम्झन सजिलो छ, 11वटालाई याद गरेर हिँडिरहन आवश्यक छैन, दुईवटालाई मात्रै सम्झिनु होला। र म र र फलाई मात्रै सम्झिनु भयो भने भइहाल्छ। र मको पनि र उच्चारण नभएर म हुन्छ, र फको चाहिँ ब हुने भएर यसको उच्चारण प आउने रहेछ। यो दुईवटालाई याद गरेर हेर्नुभयो भने अरू त त्यतिखेर नै हामीले यसरी ग न द र ए भनेपछि ग अगाडि आएको रहेछ, गको उच्चारण गरौँ, द अगाडि आएको रहेछ, दको उच्चारण गरौँ भनेर यहाँले भन्न सक्नुहुन्छ। ल, आशा छ यहाँले यो डबल फाइनल कन्सोनेन्ट पनि राम्रोसँग बुझ्नुभयो होला। यति एक्जाम्पलहरू हामीलाई बुझ्नको निम्ति लगभग लगभग पर्याप्त छ। हाम्रो इपिएस बुकमा भएको चाहिँ सम्पूर्ण एक्जाम्पलहरू चाहिँ यहाँ आइसकेको जस्तो लाग्छ। बिगिनर अनि सँगसँगै एडभान्स लेभलसम्म यो यहाँहरूलाई काम लाग्न सक्छ। ल, अघि मैले भिडियोको सुरुमा भने जस्तै कृपया यो भिडियोलाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला। आजको कक्षा हामी यहाँसम्म गर्नेछौँ। खामसामनिदा, धन्यवाद।